विविध रचना वाचन र सिर्जनाको सैद्धान्तिक बहस कार्यक्रम फुलबारी.com
हरेक मंगलबार राति 9:15 पछि
नेपालवाणी नेटवर्क मार्फत देशैभर एकसाथ प्रसारण भइरहेको छ।
प्रस्तोता धनराज वास्तविक।
छैन केही सबै थोकको अभाव छ राजधानीमा, छैन केही सबै थोकको अभाव छ राजधानीमा, गरिबलाई दबावमाथि दबाव छ राजधानीमा, छैन केही सबै थोकको अभाव छ राजधानीमा। यदि मान्छौ भने एउटा कुरा भन्दैछु, यदि मान्छौ भने एउटा कुरा भन्दैछु, नआउनु तिमलाई मेरो सुझाव छ राजधानीमा, नआउनु तिमलाई मेरो सुझाव छ राजधानीमा। छैन केही सबै थोकको अभाव छ राजधानीमा। हुँदा खाने सडकमा भोकमरीले लडिरहेछन्, हुँदा खाने सडकमा भोकमरीले लडिरहेछन्, हुने खानेहरूको नै लगाव छ राजधानीमा, हुने खानेहरूको नै लगाव छ राजधानीमा। छैन केही सबै थोकको अभाव छ राजधानीमा। गरिब हामी आधा पेट खाना नपाएर, गरिब हामी आधा पेट खाना नपाएर रात दिनै अनिकालको हिसाब छ राजधानीमा। छैन केही सबै थोकको अभाव छ राजधानीमा। फसाउलान पाइला पाइलामा होसियार, फसाउलान पाइला पाइलामा होसियार, मानवताको व्यवहार खराब छ राजधानीमा, मानवताको व्यवहार खराब छ राजधानीमा। छैन केही सबै थोकको अभाव छ राजधानीमा, गरिबलाई दबावमाथि दबाव छ राजधानीमा। एक साताको बिछोडको नमिठो बसाइपछि कार्यक्रम फुलबारीमा तपाईँ सबैलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम संयोजक दामोदर प्रसाद दवाडी, प्राविधिक मित्र अमृत कुमार भट्टको साथमा म कार्यक्रम प्रस्तोता धनराज वास्तविक। हरेक साताको मंगलबार राति यसै समयमा प्रसारण हुने कार्यक्रम हो। नेपालवाणी नेटवर्कको उत्पादन हो कार्यक्रम फुलबारी। फुलबारीमा हामीले विविध साहित्यका हाँगाबिँगामा लागेका र साहित्यको श्रीवृद्धिमा लागेका स्रष्टा द्रष्टासँग भलाकुसारी गर्छौँ र तपाईँसँग पनि प्रत्यक्ष भलाकुसारी गर्छौँ। तपाईँका सृजनाहरू पनि यस कार्यक्रममा समावेश गर्ने गरेका छौँ। साहित्यका अनेक विधाहरूलाई, अनेक हाँगाबिँगाहरूलाई यस कार्यक्रममा समावेश गरेर फुलबारी झैँ फुलमय बनाउनका लागि, बासनामय बनाउनका लागि हामीले हर प्रयास गरिरहेका छौँ। अघिल्लो बसाइमा हामीले अमेरिकन नागरिक डाक्टर ग्रेगोरी र त्यसै गरी बर्मेली नागरिकसँग पनि कुराकानी गरेका थियौँ र वरिष्ठ साहित्यकारहरूसँगको अन्तरङ्ग भलाकुसारीलाई प्रस्तुत गरेका थियौँ। आदरणीय मित्र, कार्यक्रम फुलबारी साँच्चै पनि फुलबारी बनाउनका लागि, फुलमय बनाउनका लागि, सुगन्धमय बनाउनका लागि यहाँहरू सबैको उत्तिकै then र उत्तिकै सहभागिता छ, सहभागिताको खाँचो पनि छ। मैले यो भनिरहनु पर्दैन मित्रमन। आज हामीले कार्यक्रमको दैलो गार्यौँ एक दिन गजल सङ्ग्रहबाट गजल वाचन गरेर, गजलमा आवाज बुलन्द गरेर। अब पनि तपाईँको बीचमा म एउटा साङ्गीतिक कर्णप्रिय आवाज अर्थात् व्यञ्जना जोड्न चाहन्छु। त्यसपछि हामी तपाईँसँग आउनेछौँ। आज हामीले एकजना नारी गजल स्रष्टा लिएर आएका छौँ। तपाईँसँग उहाँको आवाजमा हामी गजल पनि वाचन गराउनेछौँ, अर्थात् वाचन गर्न लगाउनेछौँ, उहाँसँग अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यति जानकारी गराउँछु। अहिलेलाई जोड्छु यो साङ्गीतिक अभिव्यञ्जना।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। जन्मे बुद्ध यही नै, विश्वलाई शान्ति बढाए। ऋषिमुनि हरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड र चन्दन सुगन्धि बास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्, जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छर्छन्, त्यही हो मेरो देश।
यो कर्णप्रिय साङ्गीतिक आवाजपछि तपाईँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। आदरणीय मित्रमन, नेपालवाणी नेटवर्कको उत्पादन कार्यक्रम फुलबारी यति बेला रेडियो नेपालवाणी एफएम इलामबाट, रेडियो सिद्धबाबा सिन्धुलीबाट, रेडियो सन्सेर बैतडीबाट, रेडियो साथी एफएम राजापुर बर्दियाबाट, रेडियो पाल्पा रामपुर पाल्पाबाट, रेडियो दुल्लु दैलेखबाट, रेडियो नमस्ते रूपन्देहीबाट, रेडियो नेपाली आवाज मानमा कालीकोट, सामुदायिक रेडियो मुगु मुगुबाट, रेडियो धनगढी कैलाली धनगढीबाट, रेडियो पौरखी बाजुराबाट, हाम्रो मालिका एफएम लम्की कैलालीबाट, रेडियो खलङ्गा जाजरकोटबाट, अपी एफएम सुखड कैलालीबाट, रेडियो सुदूर आवाज डडेलधुराबाट लगायत यस नेटवर्कसँग सामेल रहेका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न रेडियो स्टेसन सँगसँगै www.nepalbani.com मा संसारको कुना कन्दरामा यति बेला हामीलाई एकसाथ श्रवण गरिरहनु भएको छ। आदरणीय मित्रमन, मैले सुरुवातमा पनि केही कुराकानी गरेँ, अर्थात् केही प्रसङ्ग जोडेँ। आज हामी नारी स्रष्टा गजलकार सुनिता सापकोटासँग अन्तरङ्ग भलाकुसारी गर्ने प्रयासमा छौँ। सुनिता सापकोटा भोजपुरका गजल स्रष्टा हुनुहुन्छ। पिता पदम प्रसाद सापकोटा र माता सीता सापकोटाको कोखबाट 2053 सालमा जन्मिनु भएको हो र स्नातक दोस्रो वर्षमा महेन्द्र रत्न क्याम्पस ताहाचल काठमाडौँमा अध्ययन गर्दै हुनुहुन्छ र उहाँको गजल सङ्ग्रह एक दिन गएको शनिबार मात्रै पाठकको बीचमा आयो, अर्थात् विमोचन भयो। गजलको अर्थात् साहित्यको धरती आकाशमा एउटा नवीनतम गजल सङ्ग्रह एक दिन एउटा साहित्यको श्रीवृद्धिका निम्ति एउटा इट्टाका रूपमा काम गर्नेछ। मैले सबैभन्दा पहिला यो अपेक्षा राख्न चाहन्छु र एक दिन गजल सङ्ग्रहका लेखिका अर्थात् गजलकार सुनिता सापकोटा हाम्रो बीचमा हुनुहुन्छ। यो अँधेरी रातमा ढल्दै गरेको साँझमा तपाईँको बीचमा सुनिता सापकोटासँग हामी साक्षात्कार गर्दैछौँ। सुनिताजी, कार्यक्रम फुलबारीमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद। साथै सम्पूर्ण श्रोता मित्रमा मेरो हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
आजभोलिका दिनहरूमा के गरिरहनु भएको छ? एक दिन गजल सङ्ग्रहको बारेमा एकैछिन पछाडि कुरा गर्नेछु।
आजभोलिको दिनमा बिहानमा कलेज छ, दिउँसो सानो जब अफिसतिर काम हुन्छ, बेलुका त्यही हो। दिनचर्या जे होस् राम्रै हिसाबले चलिरहेको छ।
अब हामी तपाईँको साहित्यिक सृजनाको सुरुवाती अर्थात् आफ्ना जीवनका पूर्व सन्ध्याहरू, पूर्व ती बालापनतिर फर्किन्छौँ। यो साहित्यिक क्षेत्रमा लाग्नुको प्रेरणा अर्थात् कसैबाट पाउनु भएको हो, अर्थात् आफै पनि आफै लाग्नुपर्छ यसमा भनेर लाग्नु भएको हो?
मैले प्रेरणा पाएको भन्दा पनि कक्षा 2 मा पढ्दाखेरि लगभग 5 वर्षको थिएँ। त्यतिखेर स्कुलमा वार्षिक उत्सव हुन्थ्यो वैशाख 10 गते। मलाई अझै पनि याद छ, त्यतिखेर 5 वर्षको उमेरमा स्कुलमा वार्षिक उत्सवको प्रोग्राममा विभिन्न कार्यक्रमहरू हुन्थे। त्यसमा एकजना सर जो गणेश चौलागाई नाम गरेको सर हुनुहुन्थ्यो, उहाँले मलाई कान्छी भनेर सम्बोधन गर्नुहुन्थ्यो। धेरै प्यारो लाग्थ्यो त्यो नाम। उहाँले कान्छी तैँले एउटा गीत यो प्रोग्राममा गाउनुपर्छ भन्नुभयो। मैले लजाउँदै लजाउँदै नाइ नाइ सर म गर्दिनँ भने। त्यति भन्दा भन्दै पनि उहाँले जबरजस्ती भन्नुभयो।
एउटा पत्रिकाको गीत गाएको थिएँ। निमावि प्राविको एउटै थियो त्यतिखेर मूल्याङ्कन हुने, त्यसमा पनि निमाविको धेरै दादा दिदीहरूको प्रतिभालाई पछार्दै फर्स्ट हुन पुगेँ। त्यो नै मेरो साहित्यिक विधाको पहिलो सफलता हो।
जे होस्, तपाईँको साहित्यिक रुचि स्कुल तहदेखि अर्थात् बालापनबाट नै, अर्थात् त्यो 1-2 कक्षामा पढ्दा बित्तिकै अर्थात् त्योदेखि नै सुरु भएको हो।
हजुर।
अनि तपाईँ अन्य सृजनाहरू पनि गर्नुहुन्छ कि गजल मात्रै गर्नुहुन्छ?
मैले गजल बाहेक छन्दका केही कविताहरू पनि कोर्ने गर्छु, त्यस्तै मुक्तकहरू पनि कोर्ने गर्छु, अनि गजल अनि हाइकुहरू सेन्युहरू त्यो पनि कोर्ने गर्छु।
यति बेला हामीलाई सुनेर बस्नुभएका तमाम श्रोताहरूले अपेक्षा के गर्नुभएको हुन्छ भने अतिथि ल्याइसकेपछि पाहुनासँग धेरै कुराकानी गर्नुभन्दा पनि आवाज मार्फत, प्रत्यक्ष उहाँको आवाज मार्फत सृजना वाचन गर्न पाए हुन्छ, यति भए झन् राम्रो हुन्छ भन्ने खालको अपेक्षा हुन्छ। मैले यही श्रोताहरूको अपेक्षालाई मध्यनजर गर्दै तपाईँलाई एउटा सृजना वाचन गर्नका लागि अनुरोध गर्दछु। यति बेला तपाईँ गजल वाचन गर्नुहुन्छ, कविता वाचन गर्नुहुन्छ, अर्थात् के गजल के एउटा रचना वाचन गर्नुहुन्छ?
म यही एक दिन गजल सङ्ग्रहभित्रको 3 नम्बरको एउटा गजल वाचन गर्छु। कहिले इज्जत अस्मिता र मान बदलिन्छ, कहिले इज्जत अस्मिता र मान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। मानव होस् या अन्य केही विचार गर्दै जाऊ, मानव होस् या अन्य केही विचार गर्दै जाऊ, स्थिर हुन्न जिन्दगीभर बथान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ।
वाह,
मानव जीवन जीवित हुँदा सुन्दर भए पनि, मानव जीवन जीवित हुँदा सुन्दर भए पनि, मरेपछि बन्दै आखिर मसान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। यस्तै रहेछ रफ्तार सायद जिन्दगीको, यस्तै रहेछ रफ्तार सायद जिन्दगीको, कहिले सुस्तरी त कहिले तुफान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। आफ्नो भन्ने कोही हुन्न दुनियाँमा, आफ्नो भन्ने कोही हुन्न दुनियाँमा, आफन्त नै बनेर शैतान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। कहिले इज्जत अस्मिता र मान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। धन्यवाद।
निकै सुललित गजल वाचन गर्नुभयो। कहिले इज्जत अस्मिता र मान बदलिन्छ, एउटै हुन्न जिन्दगीको विधान बदलिन्छ। साँच्चै पनि समयको एउटा गतिसँगै, रफ्तारसँगै जीवनका हरेक सम्झौताहरू बदलिन्छन् र लक्ष्य उद्देश्यहरू पनि फरक फरक कोणबाट फरक फरक ढङ्गबाट अगाडि बढ्छन्। अगाडि बढ्ने क्रममा, अगाडि बढाउने क्रममा जीवनलाई अगाडिको गोरेटोमा सफलतापूर्वक बढाउने क्रममा, हिँडाउने क्रममा अनेक प्रकारका दुःख कष्टहरू, कठिनाइहरू आउन सक्छन्। तर यो बुझ्नुपर्छ, यो भुल्नु हुँदैन। दुःखले बाँच्न सिकाउँछ, ऋण लाग्यो भने कमाउन सिकाउँछ र शत्रुले सधैँ जिताउन सकिन्छ, सिकाउँछ भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। शत्रुले जिताउन सिकाउँछ, यो कुरा भुल्नु हुँदैन सुनिताले।
पक्कै पनि।
हामी एक दिन गजल सङ्ग्रहतर्फ लाग्छौँ। खास कुरो एक दिन गजल सङ्ग्रहभित्र के लुकेको छ? एक दिन गजल सङ्ग्रह शीर्षक कसरी जुर्यो?
एक दिन गजल सङ्ग्रह चाहिँ विशेष रूपमा एक दिनमै लेखिएको गजल सङ्ग्रह भएर एक दिन राखिएको हो, जुन मेरो जन्मदिन 2053 पुस 29 गते मेरो जन्म महिना अनि जन्मदिन 2072 पुस 29 गतेको दिन चाहिँ मैले एक दिन गजल सङ्ग्रहभित्रका सम्पूर्ण गजलहरू लेखेकी हुँ। त्यसैले एकै दिनमा गजल सङ्ग्रह तयार पारेको भएर एक दिन नाम राखिएको हो।
एक दिन गजल सङ्ग्रह अर्थात् त्यो पुस 29 गते तपाईँको जन्मदिन परेको थियो र त्यो दिनमा तपाईँले सबै गजलहरू लेख्नुभयो र एउटा गजल आकार दिन सक्नुभयो।
हजुर।
निकै राम्रो र एउटा अनुकरणीय उदाहरण एउटा रच्नु भएको छ, यहाँनिर बनाउनु भएको छ। र यता तपाईँको यो एक दिन गजल सङ्ग्रहको पछाडिको पृष्ठमा अर्थात् ब्याक कभरमा, कभर पृष्ठमा जीवन पानी गजलकार हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, गजलको आधारभूत अनुशासनभित्र रहेर गजल लेखिरहन सक्ने सुनिता सापकोटालाई म आँसु गजलकार भन्न रुचाउँछु। उनको गजल सङ्ग्रह एक दिन एक वर्षमा 365 गजल सङ्ग्रह निकाल्न सकिन्छ भन्ने बलिलो प्रमाण हो। गजल साहित्यमा सुनिताको आगमनले अवश्य नयाँ तरङ्ग र चेता वनी ल्याउने नै छ सङ्ग्रहभित्रका 55 गजल अनेकौंका एक र एक एकमा अनेकौं आकृतिका छन् भनेर भन्नुभएको छ। मैले यही कुराहरूलाई मनमा लिइरहेको थिएँ र यो प्रश्न तपाईँलाई गरेको हुँ। तपाईँ कविता पनि लेख्छु भन्नुभयो, तपाईँलाई कुनै त्यस्तो कविता याद छ?
हजुर, म कविता वाचन गर्छु। शार्दूल विक्रीडित छन्दमा रहेको पुरा गरौँ के गरी भन्ने शीर्षकको कविता वाचन गर्छु। आमाको सपना अमूल्य सुनलो, गर्नै छ पुरा कति, देखे आज यहाँ छ देशभर नै 9 लाख पीडा अति। रुन्छन् फेरि यहाँ ब्युझेर जनता, आतङ्क देशैभरि, यस्तै हाल सधैँ भए त सपना पुरा गरौँ के गरी। रुन्छन् हेर सधैँ बचोट मनमा, बिज्यो कठैतिर त्यो, जाला खै कहिले सबै अब कता, माग्दै बिदा पिर त्यो। पीडाको पनि त्यो अनेक छ यहाँ आकारका कोठरी, पीडाको पनि त्यो अनेक छ यहाँ आकारको कोठरी, बाँकी छन् सब फेरि हेर सपना पुरा गरौँ के गरी। बस्दैछन् अब वेदना सुन तिमी आशा मरे लोकमा, जम्दैछन् झन हेर आँसु गहमा, डुब्दै यही शोकमा। लग्यो खै कसले लुटेर सुख यो, पारेर मुर्दा सरी, रुन्छिन् ती जननी छ कष्ट सपना पुरा गरौँ के गरी। बित्नै लागिसकेछ काल अब लौ, डुब्दैछ है घाम त्यो, औधियो मनभित्र नै सब थियो, बाँकी अझै काम त्यो। बन्दैछन् अब लौ अनेक मनमा झन् दुःखका पोखरी, बन्दैछन् अब लौ अनेक मनमा झन् दुःखका पोखरी, गर्नै पर्दछ मातृभूमि सपना पुरा गरौँ के गरी, गर्नै पर्दछ मातृभूमि सपना पुरा गरौँ के गरी, पुरा गरौँ के गरी। धन्यवाद।
निकै सुन्दर र निकै सुललित कविता वाचन गर्नुभयो र त्यो पनि आवाज मिस्याएर गायकीपनमा ढालेर कविता वाचन गर्नुभयो। निकै सुललित कविता थियो। मातृभूमिको सपना र मातृभूमिको कर्तव्य, मातृभूमिले दिएको आफूलाई जिम्मेवारी पुरा गर्नका लागि हर स्रष्टा मात्रै होइन, हर नागरिकले यो कर्तव्यलाई पुरा गर्नुपर्छ। आदरणीय मनहरू, तपाईँको बीचमा हामीले आज एक दिन गजल सङ्ग्रह बजारमा ल्याइसकेका गजलकार सुनिता सापकोटासँग कुराकानी गरिरहेको छु र गरिरहेका छौँ। तपाईँको बीचमा हामीले उहाँका विभिन्न विविध रचनाहरू, विभिन्न साहित्यिक अभिव्यञ्जनाहरूसँग जोड्ने प्रयास पनि गरिरहेका छौँ। उसो त हेर्दा र एउटा उमेरको कदमा पनि सानै लाग्ने सुनिता सापकोटा सानी नै हुनुहुन्छ, तर उहाँले गरेका अर्थात् गर्न खोजेका क्रियाकलापहरू निकै व्यापक छन्, ठुला छन् र सन्देशवाहक छन्। यस अर्थमा पनि सुनिता सापकोटाको साहित्यिक यात्रा र सामाजिक कार्यक्षेत्रको हामी निकै फराकिलो र निकै सुन्दर पक्ष देख्छौँ यहाँनिर, यो पनि भन्न रुचाउँछौँ। आदरणीय मित्रमन, तपाईँको बीचमा अब सुनिता सापकोटालाई एकैछिन रोक्छु र तपाईँको बीचमा साङ्गीतिक अभिव्यञ्जना सँगसँगै छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। हामी एकैछिन पछाडि आउनेछौँ।
मुहारमा बादल किन, गाहभरि सागर किन, मुहारमा बादल किन, गाहभरि सागर किन।
गाहभरि सागर किन? कोसँग रिसायो भन, किन मन दुखायो भन, ती अन्जुली उठाएर किन मुहार छोप्यो भन, बदलिएछौ तिमी किन आज धेरै उदास किन, के भो प्रिय आज मुटुको आवाज अर्कै किन, के भो प्रिय आज मुटुको आवाज अर्कै किन, मुहारमा बादल किन, गाहभरि सागर किन।
प्राकृतिक प्रकोप आउनु अघि पूर्व तयारी एकदमै जरुरी छ। भूकम्प आउँदा नआत्ती टेबल मुनि लुक्ने अथवा टाउको जोगाउने जस्ता सिपहरू सिक्नु पर्दछ। प्रकोपको बेला तत्काल प्रयोग गर्न अति आवश्यक सामग्रीहरू तयार राख्नु पर्दछ। प्राकृतिक प्रकोपको पूर्व तयारी हामी सबैको जिम्मेवारी।
जनहितका लागि नेपाल वाणी रेडियो नेटवर्क।
विपदको समयमा खानेपानी तथा सरसफाईमा विशेष ध्यान दिउँ।
जथाभावी दिसा पिसाब नगरौं र नगराउँ। चर्पीमा मात्र दिसा पिसाब गर्ने र गराउने। बच्चाको दिसालाई पनि चर्पीमा राख्ने।
दिसा धोएपछि, खाना छुनु अघि, बच्चालाई खाना खुवाउनु अघि, फोहोर छोएपछि साबुन पानीले मिची मिची हात धुनुहोस्। जनहितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल वाणी नेटवर्क।
नेपाल वाणी नेटवर्कमा बाढी बहस बिहान 6:15 बजेदेखि देशभरका विभिन्न एफएम स्टेशनहरूमा, साथै www.nepalbani.com बाट संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। ऋषि धमलाको साथमा।
नेपाल वाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
विविध रचना वाचन र सिर्जनाको सैद्धान्तिक बहस कार्यक्रम फुलबारी.com
हरेक मंगलबार राति 9:15 पछि
नेपाल वाणी नेटवर्क मार्फत देशैभर एकसाथ प्रसारण भइरहेको छ।
प्रस्तोता धनराज वास्तविक।
यो साङ्गीतिक अभिव्यञ्जना सँगसँगै छोटो व्यापारिक विश्राममा गयौँ। तपाईँ सबैलाई फेरि पनि हार्दिक स्वागत छ र सुनिता सापकोटा तपाईँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यति सुन्दर कविता पनि कोर्नुहुन्छ र वाचन गर्नुहुन्छ। यति बेला तपाईँको तर्फबाट एउटा रचना वाचन गर्नका लागि अनुरोध गर्न चाहन्छु।
हस्, यति बेला मैले एउटा मुक्तक वाचन गर्छु।
तपाईँको मुक्तक सुरु गर्नुहोस्।
आँटे भने माटोलाई सखर बनाइदिन्छु, आँटे भने माटोलाई सखर बनाइदिन्छु, पहाड पनि फोर्दै समथर बनाइदिन्छु। नारी भनी अझै कमजोर नसोच्नुहोस् महाशय, नारी भन्दै अझै कमजोर नसोच्नुहोस् महाशय, आँटे भने माटोलाई सखर बनाइदिन्छु, पहाड पनि फोर्दै समथर बनाइदिन्छु। नारी भनी अझै कमजोर नसोच्नुहोस् महाशय, धरती आकाश दुवैतिर घर बनाइदिन्छु, धरती आकाश दुवैतिर घर बनाइदिन्छु।
साँच्चै पनि आधा धरती र आधा आकाश ढाकेका नारीहरूको एउटा सशक्त आवाज पनि हो तपाईँले वाचन गरेको मुक्तक। भर्खरै नारी दिवस पनि गयो र हरेक क्रियाकलापहरू गरेर मनाइयो भनौँ न नारी दिवस। त्यो दिनमा तपाईँले नै सायद लेख्नु भएको थियो होला जस्तो लागिरहेको छ फेसबुकमा, एक दिन मात्रै होइन, नारीलाई सक्छौ भने 365 दिन नै सम्मान गरेर नारीको पूजा गर्न सिक। तपाईँले लेख्नु भएको थियो है?
मैले लेखेको त थिइनँ, त्यो त मेरो विचार त त्यही नै हो।
विचार तपाईँको हो। सायद मैले फेसबुकमा यो कुरा देखेको थिएँ, कसले लेखेको थियो, नारी नै लेख्नु भएको थियो, मैले झलक्क त्यो याद भयो।
नारी नेपालको हकमा भनिदिनुहोस् कि नारी स्रष्टाहरूको स्थिति अहिले के देख्नुहुन्छ तपाईँ? एउटा साहित्यको विद्यार्थी, साहित्यको क्षेत्रमा लागिरहनु भएको एउटा स्रष्टाको हैसियतमा कस्तो स्थिति छ नारी स्रष्टाको अहिले?
नारी स्रष्टाको स्थिति एकदमै कमजोर छ। नारी स्रष्टा आफैमा पनि कम छन्, त्यसमा पनि आफूले पाउने साथ र सहयोगको एकदमै खाँचो छ। त्यो खाँचो जसले नारी स्रष्टालाई त्यति दिनुपर्ने सम्मान दिन नसकेको हो कि भन्ने मेरो विचार छ।
जोस तपाईँ जस्ता सशक्त नारीहरूले समाज र देशका लागि, साहित्यको श्रीवृद्धिका लागि, साहित्य संस्कृतिका लागि, एउटा हरेक साङ्गीतिक संस्कृतिका लागि हरेक प्रकारका यी बाटा र चुटाहरूलाई, यी घुमाउरा गल्लीहरूलाई, गल्छेडाहरूलाई अगाडि बढाउनु भयो भने हरेक काम सम्भव छ जस्तो लाग्छ मलाई। र तपाईँको यो एक दिन गजल सङ्ग्रहभित्र नै लाग्न चाहन्छु। तपाईँले एक दिनमा लेख्नुभएका 55वटा गजल सङ्ग्रहहरू र यति सुन्दर कृति एक दिन गजल सङ्ग्रह पाठकहरूका बीचमा पठाउन सक्नुभयो, प्रकाशनमा ल्याउन सक्नुभयो। यो प्रकाशन गर्नमा तपाईँ आफ्नै यहाँ काठमाडौँमा दुःख गरेर प्रकाशन गर्नुभयो, अर्थात् प्रकाशकको रूपमा तपाईँको आफ्नै माता र पिताको नाम राख्नुभएको छ। कसो गरेर यो एक दिन आयो? कति उतार चढावहरू खेप्नु पर्यो एक दिनले?
एक दिन निकाल्ने सन्दर्भमा साथ र सपोर्ट पाउन धेरै गाह्रो थियो। जुन साथ र सपोर्ट यात्री प्रकाश पाण्डे दाई र नवीन प्रधान दाईले धेरै नै मलाई सपोर्ट गर्नुभएको थियो। लाग्छ उहाँहरूले सपोर्ट नगर्नु भएको भए मैले यो एक दिन निकाल्न सक्ने थिइनँ र सक्ने अवस्थामा पनि थिइनँ। घर परिवारको विषयमा जोड्दाखेरि सामान्य परिवारमा हुर्केको म, हुन त मेरो जीवन जब मेरो बाबा मम्मीले जन्म दिनुभयो, मैले गरेको कामहरू सबै उहाँहरूको नै सपना पुरा भएको मान्छु, उहाँहरूकै बलिदान मान्छु, उहाँहरूकै कृपाले उहाँहरूकै आशीर्वाद मान्छु। तर आर्थिक सहयोगको हिसाबमा म आफैले नै काठमाडौँमा थोरै गाह्रो त हुन्छ बाँच्न, त्यसलाई पनि चिरफार गर्दै थोरै मेरो ठुलो बुबाको छोरा जो अहिले विदेशमा हुनुहुन्छ उहाँबाट थोरै पैसा सापटी लिएर म चाहिँ मैले एक दिन गजल सङ्ग्रह निकालेको छु।
सुनिताजी जस्तो यो एउटा दुःखको कुरा पनि सुनाउनु भयो, पारिवारिक परिस्थितिका कुराहरू छन्, अनेक कठिनाइका बीचमा फुलहरू फुल्छन् र काँडै काँडाको बीचमा गुलाब फुल्छ, हिलोमा कमल चाहिँ हुर्किन्छ। यो कुरालाई भुल्नु हुँदैन। सङ्घर्षको मैदानबाट जो हार्छ त्यो चाहिँ पछि पर्छ। सङ्घर्षको मैदान जसले एउटा सदैव त्यो रोज्छ त्यसले नै जित्छ। मैले अघि नै भने शत्रुले सधैँ जित्न सिकाउँछ, शत्रुसँग लड्नुपर्छ र जित्न सिकाउँछ भन्ने कुराहरू पनि जोडेँ। बिल गेट्सले भन्नुभएको छ, जन्मिनु गरिब भएर जन्मिनु दोष होइन, तर गरिब भएर मर्नु चाहिँ महाभुल हो भनेर भन्नुभएको छ। र यस्ता कुराहरू छन्। अनेक प्रसङ्गमा जोडिन र मोहित हुन त मन थिएन, तैपनि तपाईँको त्यो प्रसङ्ग दुःख लाग्यो र मैले यो कुरा बोलेँ। अब यो साहित्यिक क्षेत्रतिर गजल सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू, साहित्यका कुनै पनि कृति भनौँ, बेचेर अर्थात् बिक्री गरेर अहिले त्यति कमाइ हुने अर्थात् लगानी उठ्ने त्यति देखिँदैन भन्छन्। यो साहित्य सङ्गीत क्षेत्रतिर लागेका व्यक्तिहरू पालिनु पनि मुस्किल छ भन्छन्, तर तपाईँले यो ऋण साफट गरेर पनि साहित्यलाई यति धेरै ठुलो योगदान पुर्याउनु भयो। यो प्रक्रियामा जाँदाखेरि यो बिक्री होला, मैले केही पाउँला भन्ने अपेक्षा राख्नु भएको छ कि अब यो जे भयो होला यो दिनुपर्छ, मेरो कृति एउटा कृति त हुन्छ नामका लागि भए पनि भनेर यो आँट गर्नुभएको, यो समस्यालाई मल्नु भएको तपाईँले?
मैले बिक्री गरेर मैले फाइदा लिउँला भन्नुको हिसाब अथवा लगानी उठाउँला, त्यो त बिक्री होला नहोला त्यसमा त आश गर्न सकिँदैन। साहित्यले बाँच्ने आधारै त दिँदैन। त्यही पनि एकजना नारी स्रष्टा हो म, त्यही माथि एक दिनमा एउटा सङ्ग्रह निकाल्न सफल भएको छु। अझै पनि हुनुहुन्छ देशभरमा नारी स्रष्टाहरू जो उहाँहरू पछि परिराख्नु भएको छ होला। कति ठाउँमा नारी स्रष्टाको सम्मान हुँदैन, उहाँहरूलाई साथ दिँदैन, त्यसमा पनि एउटा साहस थप्ने प्रेरणाले चाहिँ मैले यो कृति निकालेको हुँ।
जोस् तपाईँको दुःख सुख हरेक पाटा र बाटाहरूबाट यो एक दिन गजल सङ्ग्रह, एक दिनभित्र लेखिएका गजलहरू 55वटा गजलहरू आयो, त्यो गजलहरू पनि निकै सुन्दर छन्। एउटा गजल वाचन गर्न अनुरोध गर्न चाहन्छु।
हस्, मैले एक दिन गजल सङ्ग्रहभित्रकै 13 नम्बरको गजल वाचन गर्न चाहे। आँखाको सब इसारा बुझ्न गाह्रो छ, आँखाको सब इसारा बुझ्न गाह्रो छ, तिम्रो प्रेम प्यारा बुझ्न गाह्रो छ। गर्छौ माया त प्रशस्तै मलाई तिमी, गर्छौ माया त प्रशस्तै मलाई तिमी झारिदिन्छौ कि बङ्गारा, बुझ्न गाह्रो छ तिम्रो प्रेम प्यारा, बुझ्न गाह्रो छ। पुरानो भएपछि प्रेम भाँडिन्छ भन्छन् सबै, पुरानो भएपछि प्रेम भाँडिन्छ भन्छन् सबै, यस्तै हुने हो कि पारा, बुझ्न गाह्रो छ तिम्रो प्रेम प्यारा, बुझ्न गाह्रो छ। भन्न त भन्छौ जुन तारा झारिदिन्छु, भन्न त भन्छौ जुन तारा झारिदिन्छु, धारा या झार्छौ तारा, बुझ्न गाह्रो छ तिम्रो प्रेम प्यारा, बुझ्न गाह्रो छ। आज एउटा भोलि अर्को फेरिन नि सक्छन्, आज एउटा भोलि अर्को फेरिन नि सक्छन्, प्रेमका सबै धारा, बुझ्न गाह्रो छ तिम्रो प्रेम प्यारा, बुझ्न गाह्रो छ। आँखाको सब इसारा, बुझ्न गाह्रो छ तिम्रो प्रेम प्यारा, बुझ्न गाह्रो छ।
आँखाको सब इसारा बुझ्न गाह्रो छ, तिम्रो प्रेम पियारा बुझ्न गाह्रो छ। साँच्चै पनि निकै सुन्दर गजल छन् एक दिन गजल सङ्ग्रहभित्र। यो मायाको कहानी मान्छेको एउटा जीवनमा एक पलमा आउने जवानी अपार छ र जसले माया र जवानीलाई राम्रोसँग बुझ्न सक्छ त्यसले जिन्दगानी सपार्छ। मैले यति भन्न चाहेँ र एक दिनभित्र नै जोडिन चाहन्छु। एक दिन गजल सङ्ग्रहभित्र समावेश भएका 55वटा गजलहरू कुन कुन भावका छन्, अर्थात् कस्ता कस्ता प्रकृतिका छन्, यति बेला हामीलाई लाखौँ श्रोताले सुनिरहनु भएको छ। सानैदेखि नै नानी भन्न जस्तै सुनिता सापकोटा छन् यहाँनिर, 18-19 वर्षकी मात्रै चेली एउटा नारी एक दिन गजल लेखेर, एक दिनभर गजल लेखेर एक दिन गजल सङ्ग्रहको नाम राखेर साहित्यको धरती आकाशको एउटा यो विशाल रङ्गमञ्चमा प्रदर्शन गर्न तयार भइन्, जसले यत्रो ठुलो आँट र भरोसा गरेर अगाडि बढिन्। यो निकै गौरवको कुरा छ। मैले यही प्रश्न यहाँनिर जोड्न चाहेँ।
एक दिनभित्र चाहिँ आफ्नो मनमा भावनाहरू जुन उकुस मुकुस भएका हुन्छन् त्यसैलाई गजल मार्फत प्रस्तुत गर्ने मैले एउटा जमर्को गरेको छु। त्यसमा देशप्रेमलाई पनि समावेश गरेको छु, माया प्रेमलाई पनि समावेश गरेको छु भने अहिले जुन देखिएको छ विसङ्गति देशमा अनि राजधानीमा भएको अभावहरू, गाउँमा भएको विकृति विसङ्गति अनि नारीमाथि भएको हिंसा र अत्याचार, जुन नारीलाई समाजले हेर्ने दृष्टिकोण, त्यस्तै त्यस्तै भावहरू मैले व्यक्त गरेको छु।
ज्यूस, यो सर्वाङ्ग भावहरू आएका छन् एक दिनमा। जस्तो तपाईँले यहाँनिर गहन कुरा पनि उठाउनु भएको छ। एक दिनमा जतिवटा जो जो एउटा प्रसङ्गमा जोडिएर म भावनामा बहेँ र त्यस्ता त्यस्ता सिर्जनाहरू गरेँ भन्नुभयो नि, जस्तो तपाईँले राष्ट्रप्रेमका पनि यहाँ गजल छन् भन्नुभयो, तपाईँको ठ्याक्कै अगाडि राष्ट्रप्रेमको कुनै गजल छ?
हजुर, मेरो राष्ट्रप्रेमको अगाडि एउटा गजल छ।
हुन्छ, तपाईँको यो भाव पनि सुनौ न त।
हस्, एकाक्षरी काफियाद्वारा मैले यो गजल चाहिँ निर्माण गरेको छु। यही गजल वाचन गर्न चाहेँ। खोज्नु मेरो देशप्रेम जिन्दगीमा भेटिनेछ, खोज्नु मेरो देशप्रेम जिन्दगीमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। जति गरे पनि माया कमी देख्दै छौ सधैँ, जति गरे पनि माया कमी देख्दै छौ सधैँ, भन्नु मरेपछि माया खरानीमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। अल्छे तिग्रो स्वादे जिब्रो हुनेमा नखोजबो, अल्छे तिग्रो स्वादे जिब्रो हुनेमा नखोजबो, परिश्रम त गरिबको पाखुरीमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। दुःखसँग लडेर बाँच्ने साहसहरू यहाँ, दुःखसँग लडेर बाँच्ने साहसहरू यहाँ, खोज्दै जाऊ प्राय धेरै झुपडीमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। शत्रु मित्र हाम्रो कसरी पैदा हुँदा रहेछन्, शत्रु मित्र हाम्रो कसरी पैदा हुँदा रहेछन्, निहालेर हेर्नु सबै सम्पत्तिमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। खोज्नु मेरो देशप्रेम जिन्दगीमा भेटिनेछ, गुन्यु चोली फरिया पटुकीमा भेटिनेछ। धन्यवाद।
निकै सुन्दर गजल वाचन गर्नुभयो, जो एउटा देश प्रणय बोकेको थियो, यसमा प्रेम भाव बोकेको थियो। साँच्चै पनि हामी साहित्यको यो मार्गबाट, यो कार्यक्रम मार्फत हामी देश प्रेमलाई पनि बढी अर्थात् ज्यादा नै प्राथमिकतामा राख्ने गर्दछौँ र त्यसैले मैले यो आग्रह गरेको हुँ। सुनिताजीसँग म एउटा अनुमति चाहन्छु एउटा गजल वाचन गर्नका लागि। एउटा गजल वाचन गरौँ है।
हस्।
मैले ठ्याक्कै पल्टाएँ, पल्टाउँदाखेरि 20 नम्बरको गजल मेरो आँखाको अगाडि आइलाग्यो र आइपुग्यो। यो गजल वाचन गर्न चाहन्छु श्रोता मित्र। एक दिन गजल सङ्ग्रह सुनिता सापकोटासँगको यो अन्तरङ्ग भलाकुसारी र उहाँसँग अनुमति मागे मैले 20 नम्बरको गजल वाचन गर्छु, आवाज बुलन्द गर्न चाहन्छु। पिरतीको उपहार पुनः गुमाएपछि, पिरतीको उपहार पुनः गुमाएपछि, होला सबै हाहाकार पुनः गुमाएपछि। पाउला अरू केही भन्न सक्छु तर, पाउला अरू केही भन्न सक्छु तर, पाउँदैनौ आमाको प्यार पुनः गुमाएपछि, पाउँदैनौ आमाको प्यार पुनः गुमाएपछि, होला सबै हाहाकार पुनः गुमाएपछि। यो जीवनको अन्त्येष्टि भयो यदि भने, यो जीवनको अन्त्येष्टि भयो यदि भने, पाइन्छ अर्कै संसार पुनः गुमाएपछि। सोध्छु अब कसले सृष्टि गरिदेला, सोध्छु अब कसले सृष्टि गरिदेला हामी बाँच्ने आधार पुनः गुमाएपछि। पाउला कि नपाउला सोच्दैछु म आज, पाउला कि नपाउला सोच्दैछु आज म, मानवको अवतार पुनः गुमाएपछि, पिरतीको उपहार पुनः गुमाएपछि, होला सबै हाहाकार पुनः गुमाएपछि। निकै सुन्दर गजल थियो यो। साँच्चै पनि यसमा पनि अथक भावहरू, अनेक भावनाहरू यस गजलमा आएका छन्। मैले सुनितासँग भन्नै पर्छ, सोध्नै पर्छ। यति बेला तपाईँले यो कार्यक्रम अगाडि बढिरहँदा हाम्रो यो अन्तरङ्ग भलाकुसारी श्रोताहरूलाई, लाखौँ मित्रहरूलाई सुनाइरहँदा तपाईँले यति बेला कस्तो महसुस गर्नुभएको छ? त्यो बालापन सम्झिनुहुन्छ, अर्थात् के कुरा महसुस भइरहेको छ?
अहिले चाहिँ मलाई हुन त कसैले नगरेको काम गरेकी होइन मैले, त्यही पनि एक दिन गजल सङ्ग्रह निकालेको छु, जुन साहसले एकदम साहसी नारीको रूपमा अहिले मैले लिइरहेको छु मैले आफूलाई। हुन त त्यो साहस सधैँ ममा होला नहोला, तर अहिले खुसी छु, धेरै श्रोताको सामु मेरो आवाज पुर्याउन सकिरहेको छु। त्यसैले एउटा साहसी नारीको रूपमा अहिले मलाई देखाइरहेको छु।
निकै गहन र एउटा सन्देशको कुरा हो यो। मैले पनि तपाईँको बिचमा जिज्ञासा किन राखेको हुँ भने एकजना नारीले एक दिन गजल लेखेर एक दिन गजल सङ्ग्रहको नाम राखेर साहित्यको धरती आकाशमा ल्याउन सफल हुनुभयो र यसभित्र पनि अनेकौँ थुङ्गाहरू छन्, अनेकौँ भावहरू समावेश गरिएका छन्। ढिला नगरौँ, अर्को एउटा गजल वाचन गर्नका लागि अनुरोध गर्छु।
हस्, मैले चाहिँ यो देशमा देखेको थोरै एउटा विकृतिलाई उठान गरेको छु, त्यही गजल वाचन गर्छु अहिले।
जे होस्, समय सापेक्ष हुनेछ।
हजुर। उर्वर भूमि जति सबै बज्याइन्छ मेरो देशमा, उर्वर भूमि जति सबै बज्याइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। कसैले केही गरी अघि बढ्न खोज्दाखेरि, कसैले केही गरी अघि बढ्न खोज्दाखेरि खुट्टा तान्दै उसैको लडाइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। नारीको जीवन भिरको कुबिन्डो बनाएर, नारीको जीवन भिरको कुबिन्डो बनाएर दाइजो नाममा जिउँदै आगो लगाइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। जब कोही सङ्घर्षरत कदम चाल्न खोज्छ, जब कोही सङ्घर्षरत कदम चाल्न खोज्छ, उसकै खिल्ली उल्टै फेरि उडाइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। छोरी स्कुलमा पढ्न पठाउँदा आजकल, छोरी स्कुलमा पढ्न पठाउँदा आजकल मृतक शरीर जङ्गलमा भेटाइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। दोषीलाई कानुनबाट धेरै पर पन्साउँदै, दोषीलाई कानुनबाट धेरै पर पन्साउँदै निर्दोषीलाई उल्टै दोषी बनाइन्छ मेरो देशमा, अनि युवा शक्ति खाडी पठाइन्छ मेरो देशमा। उर्वर भूमि जति सबै बज्याइन्छ मेरो देशमा। धन्यवाद।
समय सापेक्ष गजल वाचन गर्नुभयो यहाँनिर। जसले देश र जनताको जीवन पढेको हुँदैन, घोकेको हुँदैन, उसले देश चलाउन सक्दैन र जनताको भावना अनुसार काम गर्न सक्दैन। यो युक्ति यहाँनिर उजागर गर्छु, वाचन गर्छु र वाचन गरेँ। साँच्चै पनि देशका हरेक भागमा हरेक घटनाहरू घटिरहेका छन्। कतै एसिड हानेका कुराहरू आइरहेका छन्, कतै सामूहिक एउटा बलात्कारमा परेर मारेका, अर्थात् हरेक घटनाहरू यस्ता एकदमै मुटु छुने, मुटु दुख्ने, दुखाउने, अन्याय लाग्ने, के गरौँ, सँगै भएको भए, नजिकै भएको भए त्यो अत्याचार गर्नेहरूलाई अर्थात् त्यो पीडकलाई हामी यति ठुलो कारवाही गर्न सक्थ्यौँ होला जस्तो पनि लाग्छ। यो हुन त साहित्यको थसलमा यस्ता सृजनाहरू मात्रै गर्न सम्भव छ र भुइँमा गएर अर्थात् त्यो भूमिमा गएर कुनै त्यस्तो एउटा काम गर्ने अधिकार हामीलाई छैन, कारवाही गर्ने अधिकार छैन। तैपनि यति भन्न त पाउँछौँ हामीले, अन्याय अत्याचार गर्नेहरूमाथि सरकार र राज्यले कडाभन्दा कडा कारवाही गरोस्, यो कामना त गर्छौँ। तर सरकारमै बसेका मान्छेहरूले त्यस्ता व्यक्तिहरूलाई सुरक्षा दिइरहेका छन् र जन्मकैद पाएका, सजाय पाएका, न्यायालयले दिएको फैसला जुन सुनाएको फैसला गरिसकेका मान्छेहरू पनि खुलेआम सिंहदरबारभित्र पस्छन् र निक्लिन्छन्। यो पनि हामीले देखिरहेका छौँ। यो अन्यायका हरेक जराहरू साहित्यका विभिन्न विधाबाट आउँछन्, यस्ता सन्देशहरू उठाउँछन् र यी सन्देशहरू उठाउने क्रममा सुनिता सापकोटाले पनि यो उठाउनु भएको होला जस्तो लाग्छ। अब भने हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। सुनिताजी, यति बेला हामीलाई सुनेर बस्नुभएका लाखौँ श्रोता मित्रलाई के भन्नुहुन्छ एक दिन गजल सङ्ग्रहका बारेमा र आगामी तपाईँको लक्ष्य र उद्देश्यका बारेमा, कृतिका बारेमा? आगामी पनि केही यस्ता कृतिहरू ल्याउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? मैले यी धेरै जिज्ञासाहरू राखेँ सँगै।
एक दिन गजल सङ्ग्रह मेरो एउटा मात्र कृतिमा विलिन हुने छैन, मेरो यही लक्ष्य छ। एक दिन गजल सङ्ग्रह मैले जुन बजारमा ल्याएको छु त्यो त म यस्तो सोच्छु कि मैले एक दिनबाट परीक्षा दिँदैछु, मैले नतिजा निकाल्नको लागि अर्को सङ्ग्रह पक्कै पनि निकाल्नुपर्छ। त्यो सङ्ग्रह निकाल्नको लागि हजारौँ श्रोता साथीहरूको अथवा स्रष्टाहरूको मलाई सम्मान चाहिन्छ, माया चाहिन्छ, ममता चाहिन्छ, सल्लाह चाहिन्छ।
साथ सहयोग चाहिन्छ।
त्यस्तै एक दिनभित्रका धेरै कमजोरी पनि हुन सक्छन्। सबै कृतिहरू सबै एकमा एक त हुन सक्दैनन्, कुनैमा कमजोरी पनि हुन सक्छ। त्यस कमजोरी पत्ता लगाएर मलाई सुझाव दिनुहुनेछ जसले, त्यही नै मेरो अघि बढ्ने प्रेरणा अथवा अघि बढ्ने एउटा बाटो हुनेछ। मानौ कि एक दिनले मलाई अर्को कृति थप्ने बाटो चाहिँ श्रोताहरूले को पढेर आएको प्रतिक्रियाबाट मिल्नेछ।
यो कार्यक्रममा तपाईँले आफ्ना रचना वाचन गरिरहँदा, आफ्ना विचारहरू व्यक्त गरिरहँदा, अभिव्यक्तिहरू श्रोतालाई सुनाइरहँदाखेरि यति बेला मैले कसलाई सम्झिनुहुन्छ भनेर सोधेँ भने कसलाई सम्झिनुहुन्छ? तर जिज्ञासा राख्न मैले उपयुक्त ठाने या ठानिनँ, अर्थात् मैले जाने या जानिनँ, तर यति बेला कसलाई सम्झिन चाहनुहुन्छ?
मैले सम्झिनु पर्दा पहिला त मलाई जुन जसले यो धरतीमा टेकाउनु भयो मेरो बाबा मम्मीलाई सम्झिन्छु। दोस्रोमा जसले मलाई यो साहित्य क्षेत्रमा लाग्ने प्रेरणा दिनुभयो, अगाडि नै उल्लेख गरेँ कक्षा 2 मा पढ्दाखेरि एउटा गीत गाउन प्रोत्साहन गरेर त्यहीबाट मेरो साहित्य लेखन 3 कक्षामा पढ्दादेखि सुरु भएको थियो।
सुरु भयो।
उहाँ गणेश सरलाई सम्झिन चाहन्छु। त्यस्तै अहिले त्यहाँ बिचमा धेरैजनाले मलाई साथ र सहयोग गर्नुभएको छ, उहाँहरूको नाम लिएर सायद यहाँ नभ्याउन्ला, धेरैजना हुनुहुन्छ। त्यस्तै एक दिन निकाल्नको लागि निरन्तर साथ दिनुभयो जसले यात्री प्रकाश पाण्डे दाई, नवीन प्रधान दाई अनि नरनाथ लुइटेल सर, उहाँहरू तिनजनाले त्यस्तै मलाई हौसलाहरू दिनुभयो। ज्ञानुवाकर पौडेल सर, उहाँहरूलाई चाहिँ म एकदम सम्झिन चाहन्छु।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। यो किनारामा आइपुग्दा हामी कार्यक्रमको अन्त्य चाहिँ तपाईँको आवाजबाट गजल वाचन गरेर गर्नेछौँ। तपाईँको गजल वाचन गर्नुहोस्।
हस्, म यो पनि एक दिनभित्रकै 11 नम्बरको एउटा गजल वाचन गर्छु। आमाको झैँ प्रेम खानी कहाँ भेटिएला, आमाको झैँ प्रेमको खानी कहाँ भेटिएला, सबैको मन स्वाभिमानी कहाँ भेटिएला। आत्महत्या सोच्दैछु र फेरि सोच्दैछु म, आत्महत्या सोच्दैछु र फेरि सोच्दैछु म, पुनः यस्तो जिन्दगानी कहाँ भेटिएला, सबैको मन स्वाभिमानी कहाँ भेटिएला। लोभ अनि स्वार्थमा बाँचेका छन् कतिपय, लोभ अनि स्वार्थमा बाँचेका छन् कतिपय, सबै सज्जन सबै दानी कहाँ भेटिएला, सबैको मन स्वाभिमानी कहाँ भेटिएला। मेहनतले खुसी बोकी आउनेछ पक्कै, मेहनतले खुसी बोकी आउनेछ पक्कै, सधैँभरि उही नोक्सानी कहाँ भेटिएला, सबैको मन स्वाभिमानी कहाँ भेटिएला। लाग्छ यो संसारमा अब जति खोजे पनि, लाग्छ यो संसारमा अब जति खोजे पनि, उसको जस्तो सहज बानी कहाँ भेटिएला, सबैको मन स्वाभिमानी कहाँ भेटिएला, आमाको झैँ प्रेम खानी कहाँ भेटिएला। धन्यवाद।
सुनिताजी, ढल्दै गरेको साँझ एकान्त रातमा मेरो यो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। अमूल्य समय र बहुमूल्य विचारका साथ यहाँ उपस्थित भइदिनु भयो। आगामी साहित्यिक यात्रा तपाईँको सुगम बन्दै जाओस्, मैले यो कामना गर्न चाहन्छु र तपाईँलाई साथ सहयोग गर्ने अथक स्रोतहरू, अथक साथीहरू, मनहरू फेला परुन्, मैले यो आग्रह गर्न चाहेँ र एक दिन गजल सङ्ग्रहको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो र आफ्ना विचार व्यक्त गरिदिनु भयो, अमूल्य समय दिनुभयो, बहुमूल्य विचार व्यक्त गर्नुभयो र सृजना वाचन गर्नुभयो र आगामी दिनहरूमा पनि तपाईँको यो साहित्यिक यात्रा निकै सुगम बन्दै जाओस्, फेरि पनि शुभकामना दिन्छु, धन्यवाद दिन्छु।
हस्, हजुरलाई पनि धन्यवाद। मलाई यो प्रोग्रामसम्म आएर विभिन्न श्रोताहरूको माझमा चिनाउने र पुर्याउने एउटा ठुलो सहयोग गर्नुभएको छ र विभिन्न श्रोताहरू सामु म चिनिन पुगेको छु। त्यसको लागि नेपालवाणी परिवार लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन खुसीको दिन आज पनि मेरो रहेको छ।
आदरणीय श्रोता मित्र, तपाईँको बीचमा सुनिता सापकोटासँग भलाकुसारी गर्यौं। यो अन्तरङ्ग भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। उसो त राम्रो लाग्यो अरूलाई भनिदिनु होला, के सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउनुहोला। हामीलाई लेखी पठाउने ठेगाना हो कार्यक्रम फुलबारी, कार्यक्रम फुलबारी, त्रिपुरेश्वर काठमाडौँको ठेगानामा पत्राचार गर्नुहोला, नेपालवाणी नेटवर्कको ठेगानामा। यति आग्रह गर्न चाहन्छु, कोही मित्र बिरामी हुनुहुन्छ तर औषधि सेवन गर्न भुल्नु भएको छ भने कृपया मैले सम्झाइदिएँ, औषधि सेवन गरिहाल्नुहोस्। सहरको हकमा भन्न चाहन्छु, धारोमा पानी बगिरहेको हुनसक्छ, धारो बन्द गरिहाल्नुहोस्। बत्ती आएको ठाउँमा बत्ती खुला हुनसक्छ, बत्ती बन्द गर्नुहोस् र नुहाएको ठाउँमा पनि आफू सुत्ने बेला बत्ती बन्द गरेर सुत्दा राम्रै होला, आगजनी हुनसक्छ, अचानक विद्युत सर्ट हुनसक्छ। यो आग्रह गर्न चाहन्छु। सानी बाबुहरू हुन्छ होला, उहाँलाई पनि ख्याल सम्भार गर्नुहोस्, बुढापाकाहरूलाई ख्याल सम्भार गर्नुहोस्, यो मेरो आग्रह हो। र दिनभरि गरेको कामको समीक्षा गर्दै गर्दै भर्खरै प्रसारण भएको कार्यक्रम फुलबारी.कमको पनि समीक्षा गर्दै गर्दै सुत्ने तर्खर गर्नुहोला भन्दै यति उन्जेल रेडियो नेपाल बाणी एफएम इलाम, रेडियो सिद्धबाबा सिन्धुली, रेडियो संसेर बैतडी, रेडियो साथी एफएम राजापुर बर्दिया, रेडियो पाल्पा रामपुर पाल्पा, रेडियो दुल्लु दुल्लु दैलेख, रेडियो नमस्ते रूपन्देही, रेडियो नेपाली आवाज मानमा कालीकोट, सामुदायिक रेडियो मुगु मुगु, रेडियो धनगढी धनगढी कैलाली, रेडियो पौरखी बाजुरा, हाम्रो मालिका एफएम लम्की कैलाली, रेडियो खलङ्गा जाजरकोट, अपी एफएम सुखर कैलाली, रेडियो सुदूर आवाज डडेलधुरा लगायत अन्य रेडियोबाट पनि सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रम संयोजक दामोदर प्रसाद दबाडी र प्राविधिक मित्र अमृत कुमार भट्टको साथमा देशैभरिका विभिन्न रेडियो स्टेसनबाट साथ दिने प्राविधिक साथीलाई पनि सम्झिँदै अर्को साताको यसै बार यसै समयसम्मका लागि फरक बसाइका साथमा उपस्थित हुने बाचासँगै कार्यक्रम प्रस्तोता धनराज वास्तविक बिदा हुन्छु। कलम बनेर ज्ञान बाँडौँ, गुलाफ बनेर प्रेम। हवस् त नमस्कार, शुभरात्रि।